नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामीसँग संवादका लागि हुनुहुन्छ एमबीबीएस र बीडीएस इन्टर्न निर्वाह भत्ता एकरूपता अभियान नेपालका संयोजक चिकित्सा विद्यार्थी दिल्ली हरिजन। उहाँको अभियान अथवा भनौँ उहाँले नेतृत्व गरेको समूहले एमबीबीएस र बीडीएसमा इन्टर्न गर्ने विद्यार्थीहरूले सरकारी क्याम्पसका विद्यार्थी अथवा भनौँ सरकारी अस्पतालका विद्यार्थीहरूले सरह सेवा सुविधा पाउनुपर्छ र तोकिएको सुविधा पाउनुपर्छ भन्ने विषयमा विगत 15 दिनबाट आन्दोलन जारी राख्नु भएको छ। खास चिकित्सा क्षेत्रका विद्यार्थीहरूले गरिरहेको यो आन्दोलन के हो, सरकारलाई उहाँहरूले बुझाउन खोजेको कुरा के हो र सरकारले नसुनेको के हो, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी यही अभियानका अध्यक्ष दिल्ली हरिजनसँग संवाद गर्दैछौँ। दिल्लीजी, स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले खास तपाईँहरूको यो आन्दोलन के हो, किन गरिरहनु भएको छ, सुनाउन।
यो चाहिँ हाम्रो चाहिँ सरकार गठन लगतै यो चाहिँ तपाईँको समस्या भनेको विगत दशकौँदेखि सरकारी शिक्षण अस्पतालमा स्वास्थ्य सेवा आठौँ तह अधिकृतको चाहिँ 50% निर्वाह भत्ता उहाँहरूले चाहिँ पाइरहनु भएको छ। तर आज निजी शिक्षण संस्थामा हामीले 24 घन्टा लगातार ड्युटी गरेर जम्मा चाहिँ हामीले 10,000 पाइरहेको छौँ। कुनैमा 10,000, कुनैमा 12,000, तर कुनैमा 14,000। यो भनेको त एकदमै श्रम शोषणै जस्तो भएको छ नि त। सरकारीमा चाहिँ तपाईँको आठौँ तहको अधिकृतको आधा दिने, तर निजीमा तपाईँको 10,000 मात्र दिने। त्यस कारणले गर्दा हजुर एकदम अन्याय भयो।
भनेको तपाईँहरूलाई यो अन्याय भयो।
हामीले बारम्बार पनि तपाईँको कलेजहरूमा भनिराख्दा पनि यो त एउटा टिचिङको कोर्स हो, लर्निङको पार्ट हो, तपाईँहरूको त टिचिङको लर्निङ पार्टको हुन कारणले गर्दा तपाईँहरूलाई चाहिँ दिन मिल्दैन जस्तो भन्नुभएको छ उहाँहरूले।
अब सरकारीमा दिने निर्वाह भत्ता र निजी क्षेत्रमा एकरूपता किन भएन त, किन दिनु भएन तपाईँहरूलाई उहाँहरूले जुन तोकिएको रकम?
हजुर, त्यही त हामीले बारम्बार उहाँहरूले भनिरहेको छ नि त। एउटै सिई परीक्षा पास गरेर हामी एउटै कमन इन्ट्रान्स पास गरेर सँगै हामीले एउटै कोर्स पनि हामीले अध्ययन गरिरहेछौँ, त्यही पनि यो त एकदमै विभेद जस्तो देखिएको छ नि त। हामीले त्यसको लागि चाहिँ बारम्बार तपाईँको विभिन्न योभन्दा नि अगाडि विभिन्न हाम्रो सिनियर दाईहरूले आन्दोलन पनि गर्नुभएको थियो कलेजहरूमा, त्यही पनि उहाँले चाहिँ मान्नु नै भएको छैन क्या। यो त हामीलाई एकदमै पेलेर हेपेर उहाँहरूले काम गराइराख्नु भएको छ।
यो तपाईँहरूले सरकारलाई झकझकाउनु भएको छ, के गर्नुभयो त? तपाईँहरूलाई यो आफूहरू पेलिएकै हेपिएकै अन्याय भएको जो अनुभूति भयो नि, त्यसपछि तपाईँहरूले विरोध गरेका छौँ, आन्दोलन जारी राखेका छौँ भन्दै हुनुहुन्छ, के के गर्नुभयो यो बिचमा?
हजुर, यो चाहिँ हाम्रो वर्तमान सरकार गठन लगत्तै हामीले चाहिँ उहाँहरूलाई चाहिँ ज्ञापन पत्र बुझायो। विभिन्न हाम्रो नेपालभरिका सम्पूर्ण विद्यार्थी मिलेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा ज्ञापन पत्र बुझाएर निजी र सरकारी किन चाहिँ विभेद छ भनेर विभिन्न हामीले चाहिँ स्टेटमेन्टदेखि लिएर सबै थोक बुझाएर दबाब दिएर चाहिँ उहाँहरूले एउटा कार्यदल गठन गर्नुभयो। त्यो कार्यदलले चाहिँ स्पष्ट रूपमा त्यहाँ सिफारिस गर्नुभएको छ कि स्वास्थ्य सेवा आठौँ तह अधिकृतको 50%को निर्वाह भत्ता दिने भनेर निजी र सरकारीमा बराबर दिने भनेर स्पष्ट रूपमा सिफारिस गर्नुभएको छ। तर आज प्रतिवेदन सार्वजनिक भएको 60 दिन बितिसक्यो, त्यही पनि उहाँहरूले कुनै पनि निर्णय चाहिँ गरिदिनु भएको छैन। त्यस कारणले चाहिँ हामी आज बाध्य भएको छौँ कि आन्दोलन उत्रिन हामी बाध्य भएको छौँ।
तपाईँहरूले कहाँ आन्दोलन गर्नुभएको छ, आन्दोलनको स्वरूप के छ?
हामीले चाहिँ माइतीघर मण्डलामा 27 गते गऱ्यो, त्यस लगतै हामीले चाहिँ चिकित्सा शिक्षा आयोगमा पनि आन्दोलन गऱ्यौँ।
अब जुन निजी अस्पताल अथवा भनौँ निजी कलेजहरूले नियममा भएको कुरा पनि दिएनन् भन्ने जो तपाईँहरूको गुनासो छ नि, तपाईँहरूले क्याम्पसलाई पनि पटक पटक यो भनिरहनु भएको छ होला, के भन्छ त क्याम्पसले, क्याम्पस प्रशासनले के भन्छ तपाईँहरूलाई, अस्पताल प्रशासनले के भन्छ तपाईँहरूलाई?
हजुर, उहाँ त मान्नु नै हुन्न नि उहाँहरूले त।
मान्नुहुन्न भनेको कि जवाफ त दिनुहुन्छ होला नि त केही।
उहाँहरूले केही पनि यो त तपाईँको टिचिङ र लर्निङै कोर्स बारम्बार भनिरहनु भएको छ उहाँहरूले। तपाईँहरू कुनै स्पष्ट रूपमा नै छैन भन्नुहुन्छ, नियमै छैन, कसरी हामीले दिने भन्नुहुन्छ उहाँहरूले।
तर तपाईँहरूले त फेरि पढ्दै गर्दाको सरसर त सामान्य आँखाबाट हेर्दा है, तपाईँहरू त पढ्दै गरेको विद्यार्थी हो, तपाईँहरूको कोर्सभित्र नै हो त्यो इन्टर्न भनेपछि हामीलाई यति पैसा दिएन भनेर
हजुर हजुर,
विरोध गरिराख्ने कुरा फेरि कति जायज होला?
तलबै मागे होइन नि त हामीले त, सरकारीमा चाहिँ उहाँहरूले चाहिँ दिइराख्नु भएको छ। जबकि एउटै कोर्स हामी उहाँ र सरकारी र निजी भनेको एउटै कोर्स हामी अध्ययन गरेर आएको छौँ। सरकारले चाहिँ दिने अनि प्राइभेटमा चाहिँ नदिने भन्ने कुरै हुँदैन नि। जबकि तपाईँको श्रम ऐन अनुसार पनि न्यूनतम तपाईँको पारिश्रमिक भनेको 19,550 रुपियाँ तोकिएको छ। हामी इभन त हामी श्रमिकमा पनि पर्दैनौँ, एक त हाम्रो इन्टर्नको बकाइदा नियम पनि छैन, कम्तीमा त्यो सरह त पाउनु पर्ने हो नि त हामीले।
अब तपाईँहरूले कति पाउनु भएको छ, तपाईँहरूको निजीले कति पाइराखेका छन् इन्टर्न गर्ने विद्यार्थीहरूले, अनि सरकारी अस्पतालमा इन्टर्न गर्नेले कति पाइराखेका छन्?
हाम्रो सरकारीहरूमा चाहिँ तपाईँको ठ्याक्कै स्वास्थ्य सेवा आठौँ तहको आधा भनेको 24,000 पाइरहनु भएको छ उहाँले। तर आज हजुर निजीमा गएर हेर्नुहोस्, कुनैमा 10,000, कुनैमा 12,000, कुनैमा 14,000 मात्र पाइरहनु भएको छ।
तपाईँहरूले यो कुरा स्वास्थ्य मन्त्रीसँग पुर्याउनु भएको छैन?
उहाँलाई हामीले बारम्बार पनि ध्यान आकर्षण गराएर पनि उहाँलाई बारम्बार छलफल गर्दा पनि उहाँहरूले चाहिँ एउटा चिकित्सा शिक्षा आयोगको उहाँ सह-अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले उहाँ एउटा मन्त्री स्तरीय, हजुर हाम्रो पिएमज्यू अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ एउटा चिकित्सा शिक्षा आयोगलाई चाहिँ पत्रचार गर्नुभएको छ के समस्या हो भनेर चाँडै सल्भ गर्नको लागि।
प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ।
तर त्यस्तो अहिलेसम्म कुनै ठोस निर्णय चाहिँ गर्नु नै भएको छैन।
अब तपाईँहरू यो निजी क्षेत्रमा अथवा भनौँ निजी अस्पतालमा इन्टर्न गर्ने विद्यार्थीहरू कति हुनुहुन्छ? खास निजी अस्पतालले तपाईँहरूको अधिकारमा भएको रकम नदिँदा तपाईँहरू अन्यायमा कति पर्नु भएको छ त?
हाम्रो यो नेपालभरिका सम्पूर्ण चाहिँ 1500देखि लिएर 1600 जना हामी चाहिँ इन्टर्न चिकित्सकहरू छौँ।
अब के गर्नुहुन्छ तपाईँहरूले?
अब सरकारले नै गठन गरेको प्रतिवेदन उहाँहरूले सार्वजनिक गरिसक्नु भएको छ, तर अहिले तपाईँको सरकार गठन भएको 4 महिना बितिसक्न लाग्दासम्म पनि उहाँहरूले निर्णय चाहिँ गरिसक्नु भएको छैन। आफैले प्रतिवेदन बनाउने तर आफैले अहिलेसम्म निर्णय चाहिँ गरिसक्नु भएको छैन। अब हामी त एकदमै शोषणै जस्तो फिल भएको छ नि त। अब सरकारलाई विश्वास गर्दा गर्दै पनि उहाँहरूले अहिलेसम्म केही निर्णय गर्नुभएको छैन।
तपाईँहरू अब इन्टर्नमै नजाने अवस्था त बन्दैन।
त्यस्तो त हुन्न।
अब यसलाई कसरी हल गर्नुहुन्छ तपाईँहरूले? अब निजी अस्पतालहरू पनि टसमस हुने अवस्थामा छैनन् भनेर तपाईँले भन्नुभयो, तपाईँहरू पनि यो त हामी साह्रै शोषित र पीडित भइरहेका छौँ भनेर भन्नुहुन्छ भने खास समस्या के हो, यसलाई समाधान कसरी गर्न सकिन्छ, मजाले बुझाउनुहोस् न।
यो तपाईँको प्रतिवेदन चाहिँ स्पष्ट रूपमा खुलाएको छ। तपाईँको चिकित्सा शिक्षा ऐन 2075 को दफा 6 को खण्ड च प्रयोग गरेर चिकित्सा शिक्षा आयोगको काम, कर्तव्य र अधिकार त्यो दफा प्रयोग गरेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षमा बैठक बसाली निर्णय गर्ने भनेर स्पष्ट रूपमा सिफारिस गरिएको छ। त्यसैले अब चिकित्सा शिक्षा आयोगले चाहिँ एजेन्डा लगेर बैठक बसालेर हाम्रो चाहिँ निर्णय गर्नुपर्ने हो। तर अहिलेसम्म चाहिँ उहाँहरूले केही पनि गरि नै दिनुभएको छैन। हामीले बारम्बार भर्खरै हालसालै हामीले चिकित्सा शिक्षा आयोगमा आन्दोलन पनि गरेका थियौँ, उहाँहरूले वार्ता पनि आह्वान गर्नुभएको थियो। हाम्रो उपाध्यक्षज्यूले चाहिँ हामी चाँडै नै एजेन्डा लग्नेछौँ भनेर भन्नुभएको छ, तर चाँडै चाँडै गर्दा पनि आज प्रतिवेदन सार्वजनिक भएको त 60 दिन बितिसक्यो।
अब यो तपाईँहरूको त त्यो आयोगको अध्यक्ष नै प्रधानमन्त्री हुने प्रावधान छ भने तपाईँहरू प्रधानमन्त्रीसँग सम्म पुग्ने सोच बनाउनु भएको छ?
हजुर, हामीले उहाँलाई बारम्बार पत्रचार गर्दा पनि कुनै पनि अहिलेसम्म त्यस्तो स्पष्ट रूपमा जवाफै आएको छैन प्रधानमन्त्री कार्यालयबाट। उहाँ त हालसालै कसैलाई पनि भेट्नुहुन्न अहिले, झन् हामी त एउटा आम विद्यार्थी, कसरी चाहिँ उहाँहरूले चाहिँ अब कसरी पुग्न सकिन्छ उहाँसम्म?
अब तपाईँहरू जस्तै युवा, हामी जस्तै युवा देशको प्रधानमन्त्री हुनुहुन्छ, युवाले हाँकेको देश छ, पुरानाहरूले चलाउँदा जनताका समस्या समाधान भएनन्, अन्याय भयो, विधिको शासन भएन भनेर नेपालमा राजनीति नै परिवर्तन भएको हो नि त। जेनजीले आन्दोलन गरे, त्यसपछि रासोपाले चुनाव जित्यो, 36 वर्षका युवा प्रधानमन्त्री हुनुभएको छ। तपाईँहरूको त्यही मेडिकल सेक्टरकै नर्स, प्राध्यापन क्षेत्रको व्यक्ति स्वास्थ्य मन्त्री हुनुभएको छ भने यो नयाँहरूको सरकारले पनि नयाँहरूलाई किन सुनेन जस्तो लाग्छ त?
सुनेन भन्दा पनि उहाँले चाहिँ सुनेर नै खास गरी प्रतिवेदन चाहिँ कार्यदल गठन भएर प्रतिवेदन चाहिँ सिफारिस गर्नुभएको छ। तर कति चाहिँ यो चाहिँ तपाईँको अब पहिला जस्तै सरकार जस्तो आलटाल गर्ने, ढिलासुस्ती गर्ने। अब हामीले चाहिँ बारम्बार स्वास्थ्य मन्त्रालयमा भेट्दाखेरि यो हाम्रो विषय होइन, शिक्षा मन्त्रीज्यूले हेर्नुहुन्छ भन्नुहुन्छ।
शिक्षा मन्त्रीलाई भेट्न जाँदा चिकित्सा शिक्षा आयोगले हेर्नुहुन्छ भन्नुहुन्छ, आयोगलाई भेट्न जाँदाखेरि प्रधानमन्त्रीज्यूले हेर्नुहुन्छ भन्नुहुन्छ। यो त तपाईँको गोल गोल घुमाइरहनु भएको छ हामीलाई। त्यस कारणले गर्दा पनि अब हामी पहिला पहिला जस्तै सरकार जस्तो अब आशाबाट चाहिँ निराशतिर ढल्किरहेको छ हामी।
यदि सरकारले सुन्दै सुनेन भने के गर्नुहुन्छ?
हामी चाहिँ अब नेपालभरिका सम्पूर्ण शिक्षण संस्थाहरूमा चाहिँ आन्दोलन गर्छौँ।
कस्तो आन्दोलन गर्नुहुन्छ?
हामी सम्पूर्ण जति पनि हुनुहुन्छ हाम्रो विद्यार्थीदेखि लिएर चिकित्सकहरू इन्टर्न गरिराख्नु भएको उहाँहरू चाहिँ सबै अब काम छोडेर पढाइ छोडेर हामी चाहिँ आन्दोलनमा उत्रिन्छौँ।
अब तपाईँहरूको इन्टर्न पनि खासमा एक वर्षको हुन्छ होइन?
हजुर
एक वर्षको इन्टर्नको निम्ति तोकिएको रकम पाइएन, पाउन चाहिँ पाइया छ
हजुर हजुर।
भन्ने विषयलाई लिएर पढाइ नै छोडेर त्यो शिक्षण सिकाइ अन्तर्गतै हो जो इन्टर्न पनि, त्यो पनि छोडेर हामी देशभर आन्दोलनमा जान्छौँ भन्ने कुरा कति व्यवहारिक होला?
अब हाम्रो मनसाय त तपाईँको आन्दोलन गर्नेतर्फ त होइन नि त। अब हामीले 24 आवर्स ड्युटी गरेर त किन चाहिँ नपाउने त, आफूले श्रम गरे बापत। हामीले त तपाईँको यति तलब भनेर त मागे पनि होइन, हामीले चाहिँ सरकारी र निजीमा किन विभेद भनेर चाहिँ हामीले त्यो एकरूपता हुनुपर्ने भनेर हामी चाहिँ मागिरहेछौँ उहाँहरूप्रति।
भनेको तपाईँहरूको काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै निजी अस्पतालहरू सबैमै समस्या छ।
हजुर हजुर, नेपालभरिको सम्पूर्ण शिक्षण संस्था।
अब तपाईँहरूले खास मिल्ने बिन्दु चाहिँ कहाँ देख्नु भएको छ त? तपाईँहरूको संवाद गर्दै गर्दा अथवा तपाईँहरूले रिपोर्ट तयार गर्दै गर्दाको तपाईँहरूको प्राथमिकता के हो?
अब हाम्रो अस्ति वार्तामा बसे लगत्तै चाहिँ हाम्रो उपाध्यक्षज्यू देवेन्द्र खत्री सरले भनेअनुसार निर्देशक चाहिँ अहिले हुनुहुन्न, उहाँ आए लगत्तै हामीले प्रतिवेदनको रिपोर्ट अनुसार एजेन्डा चाहिँ लानेछौँ, त्यस एजेन्डा लगत्तै चाहिँ बैठक बसाली हामी कसरी हुन्छ छलफल गर्नेछौँ चाहिँ भन्नुभएको छ। तर कहिले प्रश्न गर्दा चाहिँ हामीले चाहिँ उहाँहरूले केही पनि जवाब दिन चाहिँ सक्नु भएन। त्यही भएर हामी आफै चाहिँ अन्यलमै छौँ क्या अब।
अब यसमा इन्टरनेसनल प्र्याक्टिसहरू के छ, छिमेकी देशहरूमा के भइरहेछ त्यो पनि त हेर्नु भएको छ होला नि तपाईँहरूले,
हजुर, अब यो खास गरी अब तपाईँको हाम्रो छिमेकी राष्ट्र भारतमा पनि ठ्याक्कै हाम्रो अहिले जुन अवस्था छ ठ्याक्कै उहाँहरू पनि रोडमै आन्दोलनमा उत्रिनु भएको छ।
के छ
उहाँ पनि कुनैमा 12,000 पाइरहनु छ, कुनैमा 44,000सम्म पाइरहनु भएको छ। भर्खरै एक दुई दिन अगाडि उहाँको साथीहरूसँग मेरो कम्युनिकेसन भएको थियो, उहाँहरू पनि अहिले चाहिँ तपाईँको पुरै देशैभरि आन्दोलनमा चाहिँ उत्रिनु भएको छ। उहाँहरू पनि एकरूपता कायम गर्नको अभियान लिएर हालसालै हामीसँग युगान्डाको साथी पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ के छ भन्दा समस्या भन्दा अझ उहाँहरूले इन्टर्नसिप पाइराख्नुमा चाहिँ अझ घटाउने पक्षमा सरकार हुन्छ क्या उहाँहरू चाहिँ, त्यस्तोसम्म अवस्था आइसकेको छ।
खास नेपालको चाहिँ समस्या के हो त? जस्तो तपाईँले नेपालको पढ्दै हुनुहुन्छ, पढाइ सकाउँदै हुनुहुन्छ भने नेपालको शिक्षा क्षेत्र हाँक्नेहरू, शिक्षा र स्वास्थ्यको नीति बनाउनेहरू, अस्पताल चलाउनेहरूको खास माइन्डसेट के देख्नुहुन्छ त?
हजुर
तपाईँहरूले जुन कुरा मागिरहनु भएको छ र त्यो कुरा भइरहेको छैन नि, त्यो नहुनुको पछाडि चाहिँ खासमा नेपालका पोलिसी मेकर, त्यसै गरी अस्पतालका सञ्चालकहरू, व्यवस्थापकहरू, नेपालको ब्युरोक्रेसी, नेपालको पोलिटिकल स्ट्रक्चर खास के लाग्दो रहेछ र तपाईँहरूले भनेका कुरा पुरा नहुँदा रहेछन्?
हजुर, यो तपाईँको सरकारको चाहिँ कमजोरी जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हाम्रो आयोगको अध्यक्षज्यू नै सम्मान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले त कसरी हुन्छ यो त, उहाँ नै अध्यक्ष हुनका भएकोले त उहाँले स्पष्ट रूपमा उहाँहरूलाई बोलाएर छलफल गरेर कसरी हुन्छ यो त गर्नुपर्ने विषय हो नि त। तर आज हेर्नुहोस् सयौँ दिन बितिसक्दा पनि खै त निर्णय गर्नुभएको, उहाँहरूले अझ घुमाइरहनु भएको छ हामीले।
अब सरकारले स्वास्थ्यमा 3% कर लाउने कुरा गर्दै थियो, त्यो करबाट तपाईँहरूलाई दिन्थ्यो कि अब त्यो करको सिस्टम पनि हट्यो?
त्यो त अब उहाँहरूले हटाइसक्नु भएको छ। अब तपाईँको हालसालै हाम्रा अध्यक्षज्यूले नै नियुक्ति गर्नुभएको हाम्रो डाक्टर श्रीकृष्ण गिरी सरज्यू, उहाँ हालसालै निक्लिनु भएको छ आयोगबाट। अब सरकारले गठन गरेको प्रतिवेदन उहाँ उपाध्यक्ष नियुक्ति भएर आउनुभएको सरले हामी यो प्रतिवेदन मान्दैनौँसम्म भन्नुभएको छ क्या उहाँले, जबकि सरकारले नै बनाएको प्रतिवेदन सरकारले नै पठाउनु भएको, उहाँले यो हामी प्रतिवेदन मान्दैनौँ भन्नुभएको छ। जबकि त्यो प्रतिवेदनमा स्वयं शिक्षा शिक्षा आयोगको सदस्य सचिवज्यू हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, हाम्रा टियुका डिन, केयुका डिन शुद्ध हुनुहुन्छ त्यसमा, तर उहाँले चाहिँ मान्दैनौँ भनेर भन्नुहुन्छ। कतै हामीलाई सरकारले नै बनाएको प्रतिवेदन, तर सरकारले नै कतै आलटाल गरिरहेको जस्तो चाहिँ फिल भइरहेको छ हामीलाई।
तपाईँहरूलाई के लाग्छ, नीतिमा समस्या छ कि सरकारको कार्यान्वयन गर्ने तदारुकतामा समस्या छ कि यो निजी अस्पतालको दादागिरी छ?
यो त तपाईँको एकदमै निजी शिक्षण संस्थाको सञ्चालकहरूप्रति चाहिँ उहाँहरूलाई झुके जस्तो चाहिँ लाग्छ। हरेक कुरामा तपाईँहरू चाहिँ उहाँ चाहिँ अब केही एजेन्डा ल्यायो भने, हामीले केही समस्या ल्यायौँ भने उहाँहरूले केही न केही अब हामीले माग्यो भने सञ्चालकज्यूहरूले हामी गर्न सक्दैनौँ, चाबी नै सुम्पिन्छौँ उहाँहरूले भन्नुहुन्छ, सरकार पनि झुक्नुहुन्छ।
भनेको सरकारलाई पटक पटक निजी चिकित्सा शिक्षण संस्थाहरूले पटक पटक सरकारलाई झुकाइराखेका छन्।
अब विगतमा पनि हजुर हेर्नुहोस् न, खै त सरकारले केही पनि निर्णय गर्न सक्नु भएको छैन। तपाईँको हाम्रै केसमा, पिजीको केसमा विभिन्न छलफल हुँदाहुँदै पनि सल्भ नभएर उहाँहरू आन्दोलनमा उत्रेर बाध्य हुनुभएको थियो नि। अहिले त तपाईँको लास्ट अल्टिमेटम त आन्दोलन त रहेछ नि त, आन्दोलन गर्ने बल्ल वार्तामा बस्ने बल्ल सहमति हुने जस्तो देखियो।
यसको पछाडि कुन कारण हो त? जस्तो एउटा कुरा सरकारले आफै नेपालको सम्पूर्ण उपचार गर्न सक्ने अवस्था छैन सरकारी अस्पताल मार्फत, त्यसैले प्रत्यक्ष वा परोक्ष रूपमा निजी अस्पतालहरूप्रति र निजी शिक्षण संस्थाहरूप्रति सरकार डिपेन्डेन्ट हुनुपर्ने बाध्यात्मक परिस्थिति छ। कारण यो हो कि नेपालमा त लाइसेन्स बाँड्नेदेखि कोटा दिनेसम्मको र अस्पतालको सिट कति राख्नेसम्मको सन्दर्भमा घुसकासम्म पनि कुरा हुन्छन् नि, केले बढी प्रभाव पारेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यो विषय चाहिँ ठ्याक्कै हामीले चाहिँ त्यस्तो विषय चाहिँ अवगत भएन। तर हाम्रो विषयमा चाहिँ सुन्नमा आएछ कि तपाईँहरूको माग पुरा गर्नलाई अब हाम्रो 4 वर्षदेखि चाहिँ शुल्क बढेको छैन, अब सिट पनि बढाउनु पर्ने विषय जस्तो आवाज चाहिँ उठिरहेछ। कतै त्यो कारणले गर्दा चाहिँ हाम्रो अहिलेसम्म अड्कियो कि जस्तो चाहिँ फिल भइरहेछ हामीलाई।
अब तपाईँहरू कहिलेसम्म आन्दोलन गर्नुहुन्छ त? तपाईँहरूको अब इन्टर्न पनि सधैँ रहन्न, एक वर्ष मात्रै रहन्छ।
हजुर
फेरि नेपालमा यस्ता विषयहरू त निकै लामो समयसम्म गइरहन्छन्।
हजुर
अब एउटा विद्यार्थीले त एक वर्ष इन्टर्न गर्छ, त्यस पछाडि ऊ चिकित्सक लाइसेन्स निकाल्ने आफ्नो रोजगारीतर्फ लागिहाल्छ। हेर्नुहोस् भने यो आन्दोलनलाई निरन्तरता कसले दिइरहन्छ त?
हजुर, यो चाहिँ अब हामी चाहिँ एकदम सशक्त रूपमा लाग्छौँ। जसरी अब विगतका वर्षहरूमा हाम्रा दाइ दिदीहरूले पिजीमा गरे जसरी नै सरकारले चाहिँ अब आन्दोलनमा उत्रे पछाडि मात्र निर्णय गर्ने जस्तो देखियो। तपाईँको 2080 सालमा यही इन्टर्नकै केसमा लिएर हाम्रा धरानका साथीहरूले आन्दोलन गरेर नै उहाँ अहिले चाहिँ 23,000 पाइरहनु भएको छ। छलफल गर्दा गर्दा पनि सरकारले या त शिक्षण संस्थाहरूले सुन्नुहुन्न हुन्न रहेछ। लास्टमा आउने भनेको आन्दोलन रहेछ। आन्दोलन गरेपछि बल्ल उहाँहरूले चाहिँ सुन्नुहुँदो रहेछ कि उहाँहरूले सायद अस्पतालहरू डिस्टर्बेन्स हुन्छ, बिरामीहरूलाई केही अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ उहाँहरू सुन्नुहुँदो रहेछ। हामी पनि अब सबै त्यागेर हामी चाहिँ पुरै एकदम सशक्त रूपमा आन्दोलनै गर्छौँ।
तपाईँहरूले 1600 1700 हामी इन्टर्न गर्ने विद्यार्थी छौँ भन्नुभयो होइन, देशभरि निजी अस्पतालमा।
हजुर,
यदि तपाईँहरूले सेवा प्रवाह छोडिदिनु भयो, रोक्नुभयो, तपाईँहरू इन्टर्नमा जानु भएन भने ती निजी अस्पतालहरूले दिइरहेको सेवा प्रवाहमा समस्या आइपर्छ।
त्यो त अभियसली पर्छ नि उहाँहरूलाई त, क्योंकि आज हामी भएन भने सायद उहाँहरूको हस्पिटल पनि सञ्चालन गर्न अलिकति गाह्रै हुन्छ होला।
भनेको इन्टर्नसँगको डिपेन्डेन्सी त्यो लेभलमा छ।
हजुर, सम्पूर्ण हामीले ओपिडीदेखि लिएर अपरेसन थिएटरदेखि लिएर तपाईँको वार्डदेखि लिएर रात्रिकालीन अवस्थामा हामी ओभरै खटिरहेको हुन्छौँ नि त।
भनेको तपाईँहरू हुनु भएन भने निजी अस्पतालहरू चल्नै नसक्ने अवस्थामा पुग्छन् कि सेवा मात्र प्रभावित हुने देख्नुहुन्छ?
सेवा चाहिँ अलिकति उहाँहरूले चाहिँ प्रभाव हुन्छ,
चलाउनै नसक्ने अवस्था त बन्दैन।
त्यस्तो त भन्दैन।
अब तपाईँहरूले स्वाभाविक रूपमा अब आन्दोलनमा गइसके पछाडि यो विषय सरकार र तपाईँहरू र अस्पतालसँग मात्र जोडिएन, तपाईँहरूलाई त फेरि यो आन्दोलनलाई सफल पार्नको निम्ति एउटा समुदायको विभिन्न तब्काका व्यक्तिहरूको विभिन्न सोसाइटीभित्रको कम्युनिटीको तपाईँहरूप्रतिको सदाशयता त चाहिएला नि त।
हजुर,
त्यो विश्वास कसरी आर्जन गर्नुहुन्छ त? यदि सही हो भनेर कसरी कन्भिन्स गराउनुहुन्छ?
हामीलाई चाहिँ नेपाल मेडिकल एसोसिएसनले चाहिँ समर्थन गर्दै उहाँहरूले एउटा प्रेस विज्ञप्ति पनि जारी चाहिँ गर्नुभएको छ उहाँहरूले,
कसले भन्नुभयो?
नेपाल मेडिकल एसोसिएसन।
ए, नेपाल मेडिकल एसोसिएसनले।
हजुर
त्यसबाहेक पनि तपाईँहरूको त फार्मेसीदेखि लिएर आएर यो मेडिसिनसँग जोडिएका धेरै कम्युनिटी छन् नि त, ती सबैको समर्थन तपाईँहरूले जुटाउन सक्नुहुन्न?
हजुर। हाम्रो चाहिँ यो तपाईँको चाहिँ एउटा इन्टर्नकै पाटोदेखि लिएर चाहिँ ब्याक सपोर्ट चाहिँ हाम्रो धेरैजना हुनुहुन्छ यसमा चाहिँ। नेपाल मेडिकल काउन्सिलबाट पनि सहयोग चाहिँ भइरहेछ, यो गर्नुपर्छ एकदम तपाईँको एकदम समस्या आजको समस्या होइन, विगतदेखिको समस्या भएर उहाँहरू चाहिँ साथ समर्थन चाहिँ उहाँहरूको चाहिँ एकदम छ।
अब तपाईँ एउटा चिकित्सा शास्त्र पढ्दै गरेको विद्यार्थीको नजरबाट आज नेपालको स्वास्थ्य अवस्था कस्तो पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ, कस्तो लाग्छ, सुनाउ न।
अब यो हामीले चाहिँ अब जम्मा यो हाम्रो चाहिँ 5.5 इयर्स कोर्स कम्प्लिट गरे पश्चात हामीले एउटा बल्ल चाहिँ एनएमसिएल इक्जाम दिएर एउटा लाइसेन्स चाहिँ पाउँछौँ। त्यो लाइसेन्स दिए पश्चात चाहिँ अब तपाईँको स्कलरसिपमा पढेको विद्यार्थी चाहिँ 2 इयर्स चाहिँ तपाईँको बोन्डिङमा जानुहुन्छ र प्राइभेटमा चाहिँ तपाईँको पेइङमा पढेकोहरू 1 वर्ष एक्सपिरियन्स लिएर बल्ल उहाँहरूले एमडी गर्नुहुन्छ। तर आजको अवस्था हेर्नुहोस्, तपाईँको करोडौँ लगानी लाएर चाहिँ जम्मा स्यालेरी कति छ तपाईँको त 48,500, करोडौँ छ लगानी, स्यालेरी छ जम्मा 48,500, त्यो पनि तपाईँको जबको केही पनि फिक्स छैन नेपालमा। तपाईँको हालसालै नेपाल मेडिकल काउन्सिलले 2025मा 2600 डक्टरहरू, लाइसेन्स प्राप्त डक्टरहरू विदेश पलायन भएको भनेर स्पष्ट रूपमा उहाँले सार्वजनिक गर्नुभएको छ।
अब यति धेरै लगानी लाग्छ, आम्दानी यति कम छ र पढेकाहरू पनि विदेश पलायन हुन बाध्य छन् भन्ने जो तपाईँले तथ्याङ्क सुनाउनु भयो नि, रोजगारी पनि राम्रो पाइएको छैन, पारिश्रमिक पनि राम्रो पाइएको छैन, सम्मान पनि पाइएको छैन, देशभित्र रोजगारी पनि त्यो शिक्षा पढेर प्राप्त गर्न सकिएको छैन भने डाक्टर बन्न र डाक्टर पढ्नको निम्ति यति ठुलो प्रतिष्ठाको विषय किन छ त?
अब एउटा त तपाईँको एउटा समाज भनेको डक्टर भनेको एउटा देशको मेरुदण्ड पनि भनिन्छ, समाजमा इज्जत पनि छ। तपाईँको एउटा बिरामी भएर बिरामीलाई चाहिँ मृत्युको मुखबाट अलिकति उहाँहरूलाई उपचार गरेर बचाउनेसम्मको सकिन्छ। त्यही कारणले गर्दा चाहिँ अलिकति डक्टरको चाहिँ प्रभाव चाहिँ समाजमा राम्रै देखेको।
अनि यो त विद्यार्थीहरूको कुरा भयो।
हजुर
नेपालमा बिरामीहरूको अवस्था, हाम्रो अस्पतालहरूको क्षमता, विश्व परिवेशमा बिरामी र अस्पतालको त्यो परिवेश, झन् विद्यार्थीले त बढी खोजेर पढिराखेको हुन्छ नि त।
हजुर।
तपाईँ त्यो विद्यार्थीको नाताबाटै, मैले विज्ञको नाताबाट सोधिरहेको छैन, त्यही क्षेत्रमा लागिरहेको एउटा विद्यार्थीको नाताबाट चाहिँ कस्तो पाउनुहुन्छ विश्वको त्यो स्वास्थ्यको क्षेत्र, नेपालको स्वास्थ्यको क्षेत्र, विश्वको बिरामी, नेपालका बिरामी कस्तो पाउनुहुन्छ?
विद्यार्थीको नाताले भन्नुपर्दा चाहिँ हामीले चाहिँ अब तपाईँको ठ्याक्कै किन चाहिँ हामी पढिरहेको छौँ भन्दाखेरि अब डक्टरको चाहिँ राम्रै इज्जत छ नि त तपाईँको त समाजमा त।
इज्जतले मात्रै त फेरि घर परिवार पेट त चल्दैन।
हजुर।
भनेको अहिले डाक्टर पढ्दै गरेका विद्यार्थीहरूलाई मेरो भविष्यमा कस्तो फाइनेन्सियल इन्कम होला, त्यो इन्कमले मेरो भविष्य के होला, मेरो फ्युचर के होला भन्ने कुराको चिन्ताले पढ्दै गरेको विद्यार्थीलाई सताइरहेको पाउनुहुन्छ तपाईँ?
अब डक्टर भनेको तपाईँ चाहिँ कमाउनै पाटो भन्दा पनि तपाईँको एउटा चाहिँ सेवामूलक जस्तो सोचले चाहिँ पढिरहेको हुन्छ उहाँहरू चाहिँ सबैजना।
त्यो त रह्यो नै, तर पढिरहेको विद्यार्थीमा तपाईँले भन्नुभयो नि सेवा सुविधा कम छ, जुन जुन कुरा भनिरहनु भएको छ नि, हामीले डक्टर त बन्ने भयौँ तर हाम्रो फ्युचरमा फाइनेन्सियल्ली लाइफ कस्तो होला भन्ने कुरामा चिन्ता लिएको देख्नुहुन्छ?
हजुर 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 हजुर। चिन्ता चाहिँ विगतमा चाहिँ तपाईँको यस्तो चिन्ता थिएन, तर हालसालै चाहिँ अब तपाईँको नेपालको कन्डिसन हेर्दाखेरि चाहिँ अब करोडौँ लगानी लाग्छ तर स्यालेरी चाहिँ केही पनि छैन। तपाईँको बारम्बार सरकारलाई ज्ञापन पत्र दिँदा पनि उहाँहरूले केही पनि सुनाइ चाहिँ गर्नुभएको छैन, न कहिले स्यालेरी इन्क्रिज गर्नुहुन्छ। त्यो अभियसली अलिकति हल्का डर त पैदा हुन्छ कि बेकार अलिकति मेडिकल फिल्डतिर पढ्यो कि भन्ने कतै कतै त डर त अवश्य नै हुन्छ।
अनि नेपालमा बिरामीहरूको अवस्था कस्तो पाउनुहुन्छ तपाईँले?
बिरामीको अवस्था अब हाम्रो काठमाडौँमा विभिन्न तपाईँको दुर्गम क्षेत्रबाट पनि आउनुहुन्छ नि त उहाँ त उपचारको लागि चाहिँ। उहाँहरूको फाइनेन्सियल कन्डिसन एकदमै नाजुक नै अवस्था हामीले देखेका छौँ। राम्रो उहाँहरूले चाहिँ अब कति कति समस्या छ भन्दा अब दुर्गामा मजाले उपचार पाइराख्नु भएको छैन, तर उहाँहरूले केही आश गरेर उपत्यका आउनु भएको छ, तैपनि केही केही बिरामी चाहिँ उहाँहरूले मजाले चाहिँ उपचार पनि पाइराख्नुहुन्न। तपाईँ कुनै केही रिपोर्टहरू आउनलाई अलिकति समस्या लाग्ने, टाइम लाग्ने, कुनै सरकारी अस्पतालमा आज जानुहोस्, कुनै एमआरआई गर्नु पऱ्यो भने तपाईँलाई 15 देखि 20 दिन लाग्छ।
तपाईँलाई अब चिकित्सा शास्त्रको तपाईँ विद्यार्थी हुनुहुन्छ, अब केही समय तपाईँ पूर्ण चिकित्सक हुनुहुन्छ, डक्टर हुनुहुन्छ।
हजुर
कुनै एउटा पेसामा लागिसके पछाडि मान्छेको एउटा प्यासन हुन्छ नि, अथवा भनौँ एउटा लक्ष्य हुन्छ नि।
हजुर।
एउटा चिकित्सक बनिसके पछाडिको तपाईँको लक्ष्य के छ? म स्वास्थ्य क्षेत्रमा यसो गर्छु, यहाँ पुग्छु, मेरा इच्छा यो हुन् भन्ने केही रहर देख्नु भएको छ?
अहिले चाहिँ तपाईँको कसरी हुन्छ चाहिँ एउटा राम्रो विद्यार्थीको रूपमा राम्रो डक्टर बन्ने मात्र अहिलेसम्म चाहिँ त्यस्तो रहर छ। अब एमबिबिएस सके लगतै त्यस पछाडि अब कता हुन्छ, कसरी हुन्छ, कुन सब्जेक्ट राम्रो हुन्छ त्यो उतातिर चाहिँ हामी ध्यान दिन्छौँ।
अब तपाईँ आफै पनि अहिले एउटा अभियानको संयोजक भएर नेतृत्व गरिराखेको हिसाबले मैले तपाईँलाई प्रश्न के गर्न खोजेको भने, नेपालको शिक्षाको र त्यो शिक्षा र स्वास्थ्यको, विशेष गरी स्वास्थ्य क्षेत्रमा मैले नीतिगत अथवा सेवा प्रवाहमा मलाई चाहिँ यस्तो परिवर्तन गर्न मन छ, जुन कुरा मैले देखेको कुरा यसरी गढिरहेको छ, बिजिरहेको छ भन्ने केही छ र तपाईँको?
धेरै छन् तपाईँको त हामीले तपाईँको अब कलेजहरूमा चाहिँ अब तपाईँको जति लागत लाग्छ त्योभन्दा बढी उहाँहरूले चाहिँ असुल गरिरहनु भएको छ आज। त्यो त अझ तपाईँको त्यो उताको फाइनेन्सियल पाटो भयो। हामीले इन्टर्न गर्दै गर्दा राम्ररी हामीले बिरामीहरू चाहिँ राम्ररी हेर्ने अवस्था हुन्न। हाम्रो उहाँहरूले चाहिँ कतिसम्म गर्नुहुन्छ भन्दाखेरि बिरामी आयो, एडमिसन फर्म बनाउने र डिस्चार्ज पेपर बनाउनेसम्मको काम उहाँहरूले चाहिँ विशेष ध्यान चाहिँ उतातिर फोकस गर्नुहुन्छ। त्यो चाहिँ एकदमै सुधार गर्नुपर्ने विषय चाहिँ देखिन्छ।
नेपालमा आज चिकित्सक बन्न जति पैसा लाग्छ नि, त्यो कति जायज रकम हो जस्तो लाग्छ?
हजुर, त्यो त अब नेपाल सरकारले तोकेको, अब हामीले त्यसमा चाहिँ अब केही डिफेन्ड गर्ने पाटो नै हुँदैन। उहाँहरूले विज्ञ राखेर केही सहमति गरेर उहाँहरूले तोक्नु भएको छ।
त्यसमा तपाईँहरूको त्यस्तो छैन।
त्यसमा हामीले अब केही त्यस्तो विषय बोलेर पनि उहाँहरूले केही सुन्नु त हुन्न हामीले।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, आफ्ना कुरा राख्नुभयो, आफ्नो अभियानको कुरा राख्नुभयो, आफ्नो आन्दोलनको कुरा राख्नुभयो, तपाईँलाई धन्यवाद व्यक्त गर्छु म।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।